के रवि मात्रै दोषी हुन्? कानुनको बढी प्रयोग गरेको आभास भयो भने पनि त्यो प्रत्युत्पादक हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणकै कारणबाट साम्सद पदबाट निलम्बित भएका छन्। सङ्घीय संसद सचिवालयले सूचना जारी गर्दै सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला अदालत कास्कीमा दायर गराउँदै जिल्ला प्रहरी कास्कीले सङ्घीय संसद सचिवालयलाई पत्र पठाएको थियो। पत्र पठाए लगत्तै संसद सचिवालयले बैठक बसाल्दै संसद पद निलम्बित भएको जनाएको छ। सभापति रवि लामिछानेको साम्सद पद निलम्बित हुने कुरा कतिको जायज छ वा ठिक छ छैन भनी केही विश्लेषणहरू यस्तो बताउँदछन्।
भयो थुनामा पठायो भने चाहिँ ऊ थुनामा गएको अवधिभर उसको पद चाहिँ निलम्बन हुने। अझ पछाडि त्यो पनि छ, कैदमा बस्यो भने कैदको अवधिभर पद निलम्बन हुने, अन्यथा नहुने भन्ने उहाँले कानुन बनाउनु हो। र त्यो कानुनको सुविधा यी सबै दलका नेताहरूले लिए, खास गरी ठुला दल। रविजीको हकमा तुरुन्तै मुद्दा दर्ता भयो र थुनछेकको बहस त्यो प्रक्रिया पछिको आदेश आउन बाँकी छ, उहाँलाई थुनामा पठाउने कि नपठाउने। तर हाउसले चाहिँ उहाँको पद चाहिँ निलम्बन गरेको भन्नु मलाई लाग्छ यो असाध्य आपत्तिजनक। हेर्नु, एउटा कस्तो हुन्छ भने दुनियाँमा सबभन्दा ठुलो अत्याचार भनेको चाहिँ त्यो कानुनको आवरणमा गरिने अत्याचार हुन्छ कि।
उनको भनाइअनुसार हेर्ने हो भने आफै कानुन बनाउने र आफैले कानुनको पालना नगरी धज्जी उडाइरहेका छन्। यदि विधिको शासन चल्ने देशहरूमा प्रधानमन्त्रीदेखि कार्यालय सहयोगीसम्म लागू हुने कानुन सबैलाई एउटै खालको हुनुपर्ने हुन्छ। तर यसको विपरीत प्रतिनिधि नियमावली पल्टाएर हेर्ने हो भने 2048 को उपधारा 3 मा सांसद आफू र आफ्नो संरक्षणको लागि बनाइएको एक विशेष खालको कानुन भने देखिएको छ। किनकि यसमा स्पष्ट बनाइएको यो छ कि यदि सार्वजनिक पद धारण गर्ने व्यक्तिलाई कुनै फौजदारी मुद्दा लाग्यो वा कुनै कसुर देखिएको खण्डमा उसको स्वत पद खारेज हुने व्यवस्था गरिएको छ, जुन पहिलेको व्यवस्थालाई अहिलेको व्यवस्थामा हुबहु लागू गरिएको छ। अब सांसदको हकमा हामीले स्पष्ट बुझ्नुपर्ने कुरा के छ भने पहिलाको व्यवस्थासँग मेल खाँदैन र त्यसलाई परिवर्तन गरी यसरी परिभाषित वा कानुनलाई लागू गरेका छन्। कुनै मुद्दामा वा सांसदको हकमा थुनचेकको आदेशले थुनामा जानुपर्ने निर्णय देखाइएको छ भने बालवाला सांसदले आफू थुनामा जानुपर्ने समय अवधिसम्म थुनामा नै बस्नुपर्ने देखिन्छ। त्यति मात्र होइन, कैदमा बसेको खण्डमा पनि समय अवधि जति तोकिएको छ त्यही समय अवधिको निर्णयलाई नै पालना गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको हकमा हेर्ने हो भने सरकारले जे काम गरिरहेको छ त्यो काम ज्यादै नै ज्यादती गरेको देखिएको छ। किनकि सभापति लामिछानेको हकमा तुरुन्तै मुद्दा दर्ता गरी थुनचेक बहसको आदेश आउन नपाउँदै सभापतिलाई हाउसले पदबाट निलम्बित गरेको छ। कानुनी प्रक्रियागत जाने हो भने थुनचेक बहसबाट निर्णय नआउँदासम्म हाउसले पदबाट निलम्बित गर्न पाउने छैन। किनभने योभन्दा अगाडि केही त्यस्ता उदाहरणहरू छन् जुन पार्टी एमालेका टोकबहादुर रायमाझीको भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही कानुनलाई पालना गर्दै मुद्दा दायर हुँदासम्म साम्सद पदबाट निलम्बित गरिएको थिएन। त्यसैगरी काङ्ग्रेस सांसद टेकबहादुर गुरुङको हकमा पनि यही कानुनलाई साँची राख्दै पद निलम्बित गरिएको थिएन। अहिले सरकारले गरेको कार्यलाई सत्तापक्षका केही नेताहरूले पनि टिप्पणी गरिरहेका छन्।
आफ्नो प्रोसेस गरिरहेका छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो। कुनै पनि उसलाई गर्न हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैले पनि गर्न हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो नि। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ, तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर, त्यो त्यसरी उम्किन पाइँदैन।